भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हाम्रो आन्दोलन जारी छ। हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन।
नेपाली कङ्ग्रेससँग अख्तियारी हुँदैन उहाँलाई कारबाही गर्ने। उहाँलाई कारबाही गर्नलाई मानहानि लाउनुपर्छ, 2/3 चाहिन्छ।
हजारौं मान्छेहरू बेचिएका छन्, लाखौं मान्छेहरू बेचिएका छन्।
मानव तस्करी गरेर लाखौं लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो? आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा?
संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ।
सम्माननीय सभामुख महोदय, नदी बचाउ अभियानका अभियन्ता हाम्रा केन्द्रीय नेता मेघ आले र दिनाकर नेपालमाथि वालिङ नगरपालिकाका वडाध्यक्ष 10 नम्बरका वडाध्यक्षले साङ्घातिक आक्रमण गरेका छन्। आँधी खोलामा भएको दोहन विरुद्ध बोल्दा तल भुइँमा हाम्रा नेतामाथि आक्रमण हुन्छ। 23 दिनदेखि भुइँ मान्छेका आवाज बोलेर भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ? सम्माननीय सभामुख महोदय, आज कतारमा उद्धारको लागि आह्वान गरिरहेकी चेलीको आवाज बोलेका छौँ हामीले। आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो, तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मानित सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
उपसभामुखज्यूले जुन उहाँको हस्ताक्षर सहित जुन भिजाको इन्टरभ्यूको लागि डेट अलि वर सारिदिनुहोस् भनेर अमेरिकन राजदूतावासलाई लेखिएको जुन पत्र थियो, त्यो पत्र उहाँको हस्ताक्षर सहित रहेको पत्र यो परिसरभन्दा बाहिर नै निस्केको थिएन। एउटा अर्को भिजाको लागि वा भिजिट भिजाको लागि थिएन त्यो पत्र, अन्तर्वार्ताको मिति सारिदिनुहोस् भन्ने थियो। दोस्रो, सम्बन्धित निकायमा त्यो पत्र कहिले पनि दर्ता नै भएन, त्यो पत्र यत्तिकै संयन्त्रमै रह्यो र आगामी दिनमा यस्तो मिस्टेक नहोस् भन्ने भयो। त्यसैले गर्दा त्यो पत्र यो परिसरभन्दा बाहिर गएकै छैन र सम्बन्धित निकायमा दर्ता भएको छैन भनेर सम्बन्धित निकायले पनि जानकारी दियो, त्यो भयो। चौथो, उहाँको आफ्नै स्वीकारोक्ति, त्यस पश्चात मैले गल्ती गरेँ, यो लेख्नु हुँदैन रहेछ, मबाट भुल भयो भनेर उहाँले त्यही बेला र आगामी दिनमा म यस्तो गर्दिनँ, सचेत रहनेछु भनेर उहाँले चौथो बुँदा मैले त्यो भने, उहाँले स्वीकार्नु भएको कुरा। पाँचौँ बुँदा, त्यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको आधिकारिक लेटर हेडमा मेरै हस्ताक्षरसहित हामीले पत्र निकाल्यौँ, सार्वजनिक गऱ्यौँ कि यदि उहाँबाट कुनै गल्ती भएको छ भने अनुसन्धान गर्नुहोस् र त्यो अनुसन्धानलाई हामी पार्टीले सघाउनेछौँ भनेर हामीले त्यो भनेको थियौँ। अहिलेको अवस्थामा सम्बन्धित अहिले गृहमन्त्रीको सम्बन्धित पार्टीले स्वीकार्नु भएको छ, छानबिन गर्नुहोस् भनेको छ र छैन, त्यसैले फरक छ। र अन्तिम यसमा तपाईँले त्यो बेलाको सबै यो प्रक्रियागत रूपमा हेर्दै गर्दाखेरि फरक फरक छ यो कुराहरू, हैन। पहिलो यो परिसरभन्दा बाहिर पत्र गएकै थिएन, पत्र लेखिएको र त्यसमा उल्लेख भएको मिति र चर्चामा आएको मितिको दौरान 9 महिनाको फरक छ। भनेको जहिले लेखिएको थियो तहिले किन चर्चामा आएन? त्यो भिजिट भिसाको लागि पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि पत्र थियो, त्यो अर्को कुरा भयो। र उहाँले स्वीकार्नु भयो, हामीले पनि यसमा छानबिन गर्नुहोस्, आवश्यक छानबिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सघाउन तयार छ भन्यौँ। र छैटौँ बुँदा यसमा के हो भने जब कोही मान्छे राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष यो पदमा मनोनयन हुन्छ, त्यो व्यक्तिले अर्को दिन नै निर्वाचित भएको, मनोनित भएको अर्को दिन नै पार्टीको साधारण सदस्यसम्म रहिन भनेर राजीनामा दिएको हुन्छ। त्यसैले गर्दा उहाँलाई कारवाहीको अख्तियारी अहिले नै राष्ट्रपतिले केही गल्ती गर्नुभयो भने, कतै भुलचुक भयो भने नेपाली कङ्ग्रेससँग अख्तियारी हुँदैन उहाँलाई कारवाही गर्ने। उहाँलाई कारवाही गर्नलाई मानहानि लाउनुपर्छ, 2/3 चाहिन्छ। त्यसैले गर्दा त्यो बेला रास्वपाले खोइ त कारवाही गरेको भनेको हामीले अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। कारवाहीको अख्तियारी राजनीतिक रूपमा हाम्रो दायरामा हुँदैन। त्यो कुरा अहिले हाम्रोमा मात्र होइन, सभामुखमा केही चुक्नुभयो भने एमालेसँग हुँदैन त्यो अख्तियारी, किनकि उहाँले पार्टीको साधारण सदस्यसम्म रहिन भनेर यहाँ निर्वाचित भएको अर्को दिन नै राजीनामा दिइसकेको हुन्छ। त्यसैले यसमा यो फरक छ, नितान्त फरक छ। उहाँले आफै स्वीकार्नु भएको थियो, म चुकेँ आइन्दा चुक्दिनँ भनेर। अहिले गृहमन्त्रीले स्वीकार्नु भयो त? त्यो बेलामा पार्टीले हामीले नै कारवाहीको लागि अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। अहिले काङ्ग्रेसले सघाएको छ त, स्वीकारेको छ त, विज्ञप्ति निकालेको छ त भनेर धेरै कुरा फरक छ। त्यसैले नबुझ्ने, राजनीति नबुझेको व्यक्तिहरूले, पूर्वाग्रहमै बहस केन्द्रित गर्न चाहने व्यक्तिहरूले त्यो तुलना गरेर यो धमिल्याउन खोजिराखेको र अहिलेको यो जटिल समस्या, मानव तस्करी जस्तो सङ्गठित अपराध र एउटा पत्र लेखेको जुन पत्र सम्बन्धित निकायसम्म पुग्दै पुगेन कहिले पनि, त्यसलाई कम्पेयर गर्ने यो बौद्धिक दरिद्रता बाहेक केही पनि होइन।
जस्तो मान्यज्यू, तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूलाई नि देखाएर निजामती र नागरिकता विधेयक जुन अस्ति नै संसदबाट पास हुनुपर्थ्यो रोकियो, शिक्षा विधेयक जस्तो जुन सार्वजनिक चासोको विधेयक पनि तपाईँहरूलाई बाधक बनाएर अथवा कारण देखाएर रोकिन सक्नेछ, यो बोझ थाम्न सक्छ रास्वपाले
थाम्छ, किनकि यसमा स्पष्ट छ। तपाईँहरू जसले प्रश्न सोध्दै हुनुहुन्छ लगायत सबै साथीहरूलाई पनि थाहा छ कि अस्ति यो रिबनको बहानाले सदन अवरुद्ध गरिएको मात्र हो। उहाँहरूलाई उपसमिति बनाइसकेको निजामती, सङ्घीय निजामती ऐन जसलाई उपसमिति राष्ट्रिय राज्य व्यवस्था समिति सङ्घीय सदनको, त्यसमा उपसमिति बनाएर 5 जनाको उहाँहरूले त्यसमा काम गर्नुभयो महिनौसम्म, त्यसलाई समितिमा बुझाउनु भयो, समितिले त्यसको ओनरसिप लियो, समितिले छलफल गर्यो। एउटा राज्य व्यवस्था जस्तो पावरफुल होइन, यो सङ्घीय सदनको सार्वभौम समितिले त्यसलाई ओनरसिप लियो, त्यसले काम गर्यो।
समिति?
यहाँ आएर माननीय सभापतिज्यू, राज्य व्यवस्था समितिको माननीय सभापतिज्यू जो नेपाली काङ्ग्रेसको सांसद पनि हुनुहुन्छ तर्फबाट, उहाँ रामहरि खतिवडाज्यूले आएर यहाँ रोस्टमबाट बोल्नुभयो, त्यसलाई इन्डोर्स गर्नुभयो। अर्को दिन चाहिँ त्यो पार्टी बिचमा मतभेद भयो र गठबन्धनमा मतभेद भएर त्यो त्यहीँ रोकियो। एउटा पार्टीले कुलिङ पिरियड मान्छु भन्यो, अर्कोले मान्दिनँ भन्यो, कर्मचारीले घर दैलो गर्यो, भैँसु भैलो खेल्यो, थर्कायो, त्यो सबै कारणले रोकियो। अब उहाँहरूलाई बहाना चाहिएको थियो, के बहानामा रोक्ने भनेर, अनि उहाँहरूले यो रिबनको बहाना देखाइदिनु भयो। तर तपाईँलाई लाग्छ कि रोस्टममा आएर राज्य व्यवस्था समितिको माननीय सभापतिज्यूले समेत बोलिसकेको त्यसमा अनि यहाँ आएर चाहिँ एउटा रिबन बाधक हुन्थ्यो र होइन? यति कमजोर भइसक्यो हाम्रो प्रणाली कि एउटा रिबनले त्यत्रो ठुलो काम भएको, लामो समय काम भएकोलाई रोक्छ। त्यसैले गर्दा उहाँहरूले त्यो बहाना सृजना गर्नुभयो, टाइमिङ मिलाउनु भयो, तर त्यसमा उहाँहरूको नियतमा शङ्का गर्ने ठाउँ छ। हामी सङ्घीय निजामती जुन ऐन विधेयक जुन बनेको छ त्यसमा हाम्रो पार्टीको संलग्नता पनि छ।
हामी पार्टीको तर्फबाट त्यहाँ सदस्य हुनुहुन्छ प्रोफेसर डाक्टर चन्दा कार्कीज्यू, उहाँले नै उपसमितिमा काम गर्नुभएको। त्यसैले नागरिकता विधेयकको कारण त्यो पास नभएको कारण हजारौँ मान्छेहरू पीडित छन्, त्यसको पीडा पनि हामी बुझ्न सक्छौँ। राज्य व्यवस्था समितिबाट आएको सङ्घीय निजामती ऐनको पनि कुरा बुझ्न सक्छौँ। यो हामी बाधक होइन, उहाँहरूले हामीलाई बहानाको रूपमा राख्नुभयो। धन्यवाद।
सम्माननीय सभामुख महोदयज्यू र सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारियो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु।